मन बिनाको आउँछ गीत गाउन? ल 1 2 3 गो। मन बिनाको
धन ठुलो कि धन बिनाको मन,
मन बिनाको
धन ठुलो कि धन बिना। शान्ति पृथ्वी शान्ति।
हामी चाहिँ डडेलधुरा उग्रतारा मन्दिर प्रवेश गरिरहेका छौँ। यहाँ प्रोग्राममा आएको बेलामा हामीसँग दाई हुनुहुन्छ। दाईको नाम गगन दाई हुनुहुन्छ।
गगन भण्डारी।
यता अशोक छन् पछाडि, हेलो भनिदेऊ।
हेलो।
कार्यक्रम एकदमै रमाइलो भयो र हामी यहाँको पवित्र तीर्थस्थल उग्रतारा मन्दिरतर्फ लागिरहेका छौँ। उग्रतारा मन्दिरतर्फ हामी।
लास्टको त्यहाँ आउँदाखेरि सजाएको।
अशोक पनि भिडियो बनाउँदै, म पनि भिडियो बनाउँदै, होइन अशोक?
त्यस्तै लाग्यो क्या। के छ अशोक भाइ? है सर नमस्कार है।
हजुर नमस्कार, नमस्कार, नमस्कार हजुर, नमस्कार।
किरण भाइ, अशोक भाइसँग यस्तो लिइदिउँ त, मेरो सानो भाइसँग सेल्फी। नमस्कार नमस्कार।
आज चाहिँ हामी यहाँ कहाँ छौँ त?
उग्रतारा भगवतीको मन्दिरमा
उग्रतारा भगवतीको मन्दिर, यो चाहिँ डडेलधुरा है, यहाँको पवित्र तीर्थस्थल।
परिसरमा
विशेषता भनिदिनुहुन्छ भगवती माताको यो मन्दिरको?
यो भगवती माताको मन्दिरको पहिल्यैदेखि जमानादेखिको मन्दिर हो।
हजुर
एउटै मान्छेले चाहेको इच्छा पूर्ति गर्छन् भगवान्ले भन्ने आस्था छ।
हजुर हजुर,
र भगवत ठुलो मङ्सिरको महिनामा ठुलो मेला लाग्छ।
यहाँनिर है,
1 लाखभन्दा बढी मान्छेहरूको उपस्थिति हुन्छ यहाँ।
यहाँनिर।
इन्डियाबाट यहाँ नेपालका मान्छेहरू दर्शकहरू आउँछन्, भक्तजनहरू आउँछन्।
हजुर नमस्कार गुरुहरूलाई पनि नमस्कार है सबैजनालाई गुरुहरूलाई।
नमस्कार नमस्कार नमस्कार।
र आज चाहिँ हामी उग्रतारा मन्दिर हामी कहाँ छौँ त? बोल्नु होला गुरुहरू पनि, के भन्दा कहाँ छौँ?
उग्रतारा मन्दिरमा।
डडेलधुरा है यो। हजुरहरू यहाँ पढ्नुहुन्छ? ए कति वर्ष भयो, कति वर्षको हुन्छ शिक्षा यहाँ?
6 वर्ष।
6 वर्षको शिक्षा हुन्छ। ए यस पढिरहनु भएको छ सबै गुरुहरू। ए ल, यहाँको विशेषता के छ त मन्दिरको भनिदिनु न त। हाम्रो यतिखेर युट्युबमा हेर्नुहुने सबैजनालाई थाहा पाउनुहुन्छ, गुरुले भनिदिनुहुन्छ।
हाम्रो मन्दिरमा बिहान आरती पूजा हुन्छ, साँझ पनि आरती पूजा हुन्छ।
हजुर हजुर
र यहाँ ठुलो मेला लाग्छ दसैँमा राँगा बोकाको बलि पनि हुन्छ।
हजुर
र यसमा कार्तिक पूर्णिमामा ठुलो मेला लाग्छ।
हजुर, यहाँनिर।
यहाँ देश विदेशबाट पनि आउँछन्, भारतका थुप्रै मान्छेहरू आउँछन् र नेपालको लगभग लगभग सुदूरपश्चिमको त पुरै मान्छे हुन्छ।
हजुर यहाँनिर।
काठमाडौँबाट पनि पूर्वदेखि पश्चिम महाकालीसम्म आइरहन्छ।
ए ल, भनेपछि यहाँ एकदमै भव्य हुने गर्छ दसैँ तिहारमा है।
भव्य हुने गर्छ, एकदम भव्य हुने गर्छ।
र अरू अरू समयमा पनि हरेक दिन हजुरहरूले आरती
आरती पूजा दैनिक नित्य कर्म हुन्छ।
गर्नुहुन्छ। अशोकलाई कस्तो लाग्यो यहाँ आउँदाखेरि?
एकदम राम्रो ठाउँ छ।
राम्रो ठाउँ छ?
प्रार्थना गरेँ।
प्रार्थना के प्रार्थना गर्यो त्यसले त?
मैले भने जहिले मेरो स्वर नभाँसियोस्, राम्रो स्वर होस् भने।
राम्रो छ। अनि अशोक गीत सुन्नु भएको छ गुरुहरूले? कुन गीत सुन्नु भएको छ? मन बिनाको आउँछ गीत गाउन? ल 1 2 3 गो। मन बिनाको
धन ठुलो कि धन बिनाको मन,
मन बिनाको
धन ठुलो कि धन बिनाको मन, उडी जाने यसरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन
आकाशैमा दुनियाँ
हस्,
ठुलो कि धन बिनाको मन।
ओके, हामीलाई के आशीर्वाद दिनुहुन्छ त हजुरहरूलाई? ल त।
धन्यवाद धन्यवाद। त्यो कलाकार भव्य कलाकार होस् बाबुले।
हजुर धन्यवाद है।
भव्य कलाकार सर, आगामी उत्तर उत्तर प्रगतिको शुभकामना गर्छु।
ल आशीर्वाद है त। भगवान्।
माता उग्रताराले सदैव उहाँको मनोकामना परिपूर्ण, सबैको मनोकामना परिपूर्ण गरोस् भन्ने यही शुभकामना गर्छु।
हस्, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।